जय मसीह सबैजनालाई। र आज तपाई र हामीले यो भिडियो हेर्दैछौँ, यो भिडियोलाई तपाईले देख्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ अहिले नेपालमा धेरै ठाउँहरूमा बाढीहरू आएको छ, पानीहरू आएको छ र त्यसको कारणले गर्दाखेरि धेरैजनाको क्षति पनि भएको छ। धेरैजनाको घरहरू भत्किए, जग्गा जमिनहरू पनि पहिरोले लग्यो हैन। अनि धेरै ठाउँमा पानीको कारणले गर्दाखेरि के भएको छ, डुबानहरू भएको छ। र धेरै ठाउँमा चाहिँ मानिसहरू घर भत्केर मानिसहरू पनि मरिराखेका छन्। कतिजनाको आफन्तहरू पनि पहिरोले चाहिँ डुबिराखेका छन्। तपाईँ हामीलाई थाहा छ। तर चाहिँ वास्तवमा चाहिँ जब मान्छेलाई चाहिँ पानी नहुँदै गर्दाखेरि पनि गनगन र पानी हुँदै गर्दाखेरि पनि गनगन। मान्छेको स्वभाव के हो भन्दाखेरि जति बेला पनि उसँग प्रशस्त होस् फेरि पनि गनगन गरिराखेको छ हैन। जब तपाईँ हामीलाई थाहा छ अहिले त असारको साउनमा चाहिँ असारतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि परमेश्वरको सामर्थ्यले नै, परमेश्वरले नै अब आफ्नो समय अनुसार चाहिँ पृथ्वीमा पानी पठाउनुहुन्छ, पृथ्वीमा पानी वर्षाउनुहुन्छ। र मान्छेले चाहिँ त्योभन्दा पहिला चाहिँ पानी परेन हैन, मकै कति बेला छर्ने हो, एकदमै गर्मी भयो भनेर मान्छेहरू गनगनाउँदै थिए। त्यति बेला पनि एकदमै मान्छेहरू गनगनाउँदै थिए, पानी परेको थिएन। र अहिले चाहिँ जब पानी यस्तो तरिकाले परिरहेको छ फेरि पनि मान्छेहरू गनगन। र मान्छेलाई चाहिँ कहिले पनि कुनै पनि चिजले चाहिँ मान्छेको मन जित्न सकिँदैन। मान्छेलाई चाहिँ प्रशस्त होस् या नहोस् फेरि पनि त कराउने गनगन त मान्छेको मुख, मान्छेको स्वभाव नै त्यस्तै हो है। तपाईँ हामीले यहाँ हेर्दै जाँदाखेरि अहिले तपाईँ हामीले यहाँ कति ठाउँमा हेर्नुहोस् त, यो बाढीहरू आएर पानीहरू यस्तो भलहरू भएको छ हैन, पानीहरू यति आएको छ। र कोही बेला चाहिँ यही ठाउँमा चाहिँ सुक्खा भएर चाहिँ पुरा रुखहरू सुकेको हुन्छ र यही ठाउँबाट मान्छे हिँड्दै गर्दाखेरि कराउँछ, गनगनाउँछ कि पानी परेन भनेर। अहिले हेर्नुहोस् पानी परेको कारणले गर्दाखेरि यहाँ मानिसहरू के गरेका छन्, अहिले पनि गनगन। र यहाँ जब हामीले बाइबलमा हेर्दै गर्दाखेरि अयुबको पुस्तकमा अयुब 5:10 पदले भन्छ, उहाँले पृथ्वीमा पानी वर्षाउनुहुन्छ र खोलाहरूमा पानी पठाउनुहुन्छ। खेतहरूमा है, उहाँले चाहिँ खेतहरूमा पानी पठाउनुहुन्छ भनेर चाहिँ यहाँ अयुबको पुस्तकमा भन्नुभएको छ। र हामीले धेरैचोटि मानिसहरू चाहिँ पटक पटक चाहिँ गनगन गरेको कारणले गर्दाखेरि इजरायली जातिहरूलाई चाहिँ जुन ठाउँबाट चाहिँ परमेश्वरले निकालेर ल्याउनु भयो र त्यहाँनिर चाहिँ इजरायली जातिहरू चाहिँ गनगन गर्दै थिए क्या, गनगन। अब उनीहरूलाई चाहिँ खानाबाट चाहिँ लिएर चाहिँ धेरै कुराहरूमा उनी गनगन गर्दै थिए र गनगन गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ मन्न पनि पठाउनु भएको छ। परमेश्वरलाई थाहा छ मानिसले चाहिँ मानिसको स्वभाव कस्तो हो, मानिस कस्तो गर्छ, मानिसले कस्तो कुराहरू सोध्छ र मैले जति कुराहरू मानिसहरूलाई दिए तापनि उनीहरू के गर्छन्, गनगनै गर्छन् जति बेला पनि भनेर परमेश्वरलाई थाहा छ है। अहिले हेर्नुहोस् पानी पर्दाखेरि पनि मान्छेहरू गनगन गर्दैछ, भिडियोहरू पुरा है मान्छेले यस्तो भयो उस्तो भयो भनेर मानिसहरूले चाहिँ अहिले पनि भिडियो बनाउँदैछ। र पहिला पनि खडेरी परेको थियो, त्यति बेला पनि मानिसहरूले भिडियोहरू बनाउने होइन है, यस्तो भयो उस्तो भयो भन्ने त्यस्तो कुराहरू हुँदै थियो। तर मान्छेलाई कहिले पनि सन्तुष्ट हुँदैन। मान्छेले हुँदाखेरि पनि, प्रशस्त हुँदाखेरि पनि उसले चाहिँ गनगन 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 गर्छ र नहुँदाखेरि पनि ऊ गनगन गनगन गर्छ। तर चाहे होस् चाहे नहोस्, तर हामीले चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्छ। तर यहाँनिर मान्छेहरू चाहिँ गनगन गरेको कारणले गर्दाखेरि प्रस्थानको पुस्तकमा अनि यहाँनिर चाहिँ 16:1 र 2 म पढ्न चाहन्छु। यहाँ उजाड स्थानमा मन्न भनिएको छ। किन भन्दाखेरि इजरायलीहरू धेरै गनगन गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ मन्न खिलाउनु भएको छ। र यहाँनिर प्रस्थानको पुस्तकमा 16:1 र 2 यसरी भन्छ, इजरायलीहरूका सारा समुदायमा एलिमबाट यात्रा गरेर मिश्रबाट निस्किएको तेस्रो महिनाको 15औं दिनमा एलिम र सिनै पर्वतको बीचमा भएको सिनको उजाड स्थानमा आइपुगे। र त्यहाँनिर त्यो पहाडमा त्यो ठाउँमा आइपुगेर चाहिँ इजरायलीहरू के गरेका छन् यहाँ, तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे। हेर्नुहोस् त, अनि त्यो एलिमबाट यात्रा गरेर जब मिश्रबाट चाहिँ निस्केको तिनी दोस्रो महिनाको 15 दिनमा चाहिँ एलिम र सिनै पर्वतको बीचमा तिनीहरू चाहिँ त्यो उजाड स्थानमा आइसकेपछि त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ हारुन र अनि मोसालाई चाहिँ एकदमै गनगनाउन थालेका छन्। एकदमै हामीलाई यस्तो भएन, हामीले त्यो ठाउँमा बसेको भए नै हामीलाई राम्रो हुन्थ्यो होइन, हामीलाई किन लिएर आउनुभयो तपाईँले यसरी, हामीले मासु खानेका पाएका छैनौँ, भात खान पाएका छैनौँ, हामी भोका छौँ होइन भनेका छन्। अगर त्यही ठाउँमा नै हामीलाई मर्न दिएको भए पनि ठिकै थियो, बरु त्यही ठाउँमा नै हामीले चाहिँ मासु र भात त टन्न खान पाउँथ्यौँ भनेर चाहिँ भन्दै थिए। तर उनीहरू चाहिँ खाना र पिउनुमा एकदमै उथे, तर चाहिँ परमेश्वरको इच्छा त खाना र पिउनुमा थिएन है। आज मान्छेको जीवनमा परमेश्वरको योजना अलग्गै हुन्छ, तर मान्छेले त्यो कुराहरू बुझ्नै सक्दैन हैन। अनि यहाँनिर गनगन गरेको कारणले गर्दाखेरि अनि परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ मासु दिनुभएको छ। आज चाहिँ धेरैजनाको जीवनमा यस्तै समस्याहरू छ कि मान्छेलाई चाहिँ हुँदाखेरि पनि गनगन, नहुँदाखेरि पनि गनगन। यहाँनिर चाहिँ व्यवस्थाको पुस्तक व्यवस्था 11 को 13, 14, 15 पदलाई पढ्नुभयो। 14 पदले यसरी भन्छ, ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूका अन्न नयाँ दाखमद्य र तेलले बटुल्न सक भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। तर चाहिँ मानिसहरूले चाहिँ अब हामी पृथ्वीमा छौँ, पृथ्वीमा भएको कारणले गर्दाखेरि हामीलाई के चिजको खाँचो छ परमेश्वरले जान्नुहुन्छ र त्यही अनुसार नै परमेश्वरले त्यो पानीहरू पठाउनुहुन्छ, ऋतुहरू पठाउनुहुन्छ, आशिषहरू पठाउनुहुन्छ है। अनि जब परमेश्वरले चाहिँ पानी पठाउनु भएन भने हामीले चाहिँ आफ्नो खेतबारीलाई चाहिँ जोत्न सक्दैनौँ। खेतबारीमा मकै, धानहरू, कोदोहरू होइन, कुनै पनि अन्नहरू हामी लगाउन सक्दैनौँ, किनभने मानिसले चाहिँ पानीहरू लिएर चाहिँ खोलाबाट पानी बोकेर चाहिँ त्यो आफ्नो उसमा चाहिँ उ गर्न सक्दैन, खेतबारीमा हाल्न सक्दैन। तर परमेश्वरलाई थाहा छ कि मैले बनाएको मानिसहरू यो पृथ्वीमा छन् र यिनीहरूलाई चाहिँ यो खानाको लागि चाहिँ अन्नहरू उमार्नुपर्छ। त्यसको लागि चाहिँ अन्न उमार्नको लागि त्यहाँनिर चाहिँ पानीहरू चाहिन्छ। पानी बिना कुनै पनि चिज उम्रिन सक्दैन होइन। तपाईँले जे पनि हाल्नुहोस्, तर पानी तपाईँले हाल्नु भएन भने अनि तपाईँको कुनै पनि अन्नहरू, कुनै पनि चिजहरू चाहिँ उम्रिन सक्दैन, किनकि उसलाई चाहिँ पानी चाहिन्छ। त्यही भएको कारणले गर्दाखेरि पृथ्वीमा चाहिँ परमेश्वरले पानी पठाउनुहुन्छ उहाँको समय अनुसार। तपाईँले हामी किन गनगन गर्ने? मानिसहरू किन गनगन गर्दैछन्? उनीहरूलाई जस्तो भए तापनि मानिसको स्वभावै त्यस्तै हो, गनगन गनगन, जति बेला पनि गनगन। त्यही भएको कारणले गर्दाखेरि आज एलिया भन्ने अगमवक्ता हामी परमेश्वरका जनहरूलाई थाहा छ हैन। उहाँले प्रार्थना गर्नुभयो, पानी पर्यो, फेरि पनि उहाँले फेरि प्रार्थना गर्नुभयो, पानी बन्द भएको छ। आज परमेश्वरका जनहरू चाहिँ त्यो ठाउँमा भएको कारणले गर्दाखेरि आशिष आएको। बाइबल अनुसार हामी हेऱ्यौँ भने हाम्रो नेपालमा क्रिस्चियनहरू त्यो ठाउँमा भएको कारणले गर्दा झन आशिषहरू आएको छ। हामी पढ्न सक्छौँ बाइबलमा। यहाँनिर एउटा ठाउँमा चाहिँ परमेश्वरले चाहिँ एलियालाई पठाउनु भएको छ कि उहाँले के भन्नुहुन्छ भन्दाखेरि एलिया अगमवक्तालाई परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि पहिलो राजा 18:1 पद अनुसार धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया कहाँ आयो, गएर आहाब कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु। र त्यहाँनिर कस्तो छ भन्दाखेरि एलिया भन्ने चाहिँ एउटा परमेश्वरको वक्ता हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको वचन अनुसार हिँड्ने होइन, त्यस्तो व्यक्ति हुनुहुन्छ। र उहाँ अगमवक्तालाई परमेश्वरले के भन्नुभयो भन्दाखेरि आफैलाई कस कहाँ प्रकट गर भन्नुभएको छ, आहाब कहाँ त आफै उपस्थिति हो र म त्यो ठाउँमा चाहिँ के गर्छु भन्नुभएको छ, देशमा चाहिँ वृष्टि पठाउनेछु भनेर चाहिँ परमेश्वरले भन्नुभयो। किन भन्दाखेरि त्यहाँनिर एकदमै त्यो समयमा चाहिँ अनिकालको समय थियो। सामरिया भन्ने चाहिँ ठाउँमा चाहिँ घोर अनिकाल परेको थियो। त्यति बेला परमेश्वरले चाहिँ एलियाद्वारा चाहिँ बोल्नु भएको छ कि त त्यो ठाउँमा गएर उभिए मात्रै म त्यो देशलाई चाहिँ मैले के गर्नेछु, वृद्धि गर्नेछु, वृद्धि पठाउनेछु, एउटा आशिष पठाउनेछु, पानी पठाउनेछु होइन। आज मानिसहरूलाई चाहिँ कुनै पनि कुराले चाहिँ सन्तुष्ट गर्न सक्दैन, तर चाहिँ मानिस जति भए तापनि ऊ गनगन मात्रै गर्छ।
मानिसको स्वभावै नै यस्तै हो। तर तपाईँ हामीले गनगन गर्नु हुँदैन। पानी परिराखेको छ, अन्नहरू फलिराखेको छ, तपाईँको भैँसीहरूले गाईहरूले घाँसहरू खान पाएका छन्। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको कारणले गर्दाखेरि पृथ्वीमा आशिष आएको छ भने हामी धन्यवादी हुनुपर्छ। हामी गनगनको कारणले गर्दाखेरि पृथ्वीमा श्राप पनि आउँछ। एउटा कुरा याद गर्नुहोस्। हालेलुया।